नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कोरोना भाइरस फैलिने क्रम तीव्र, 22,000 भन्दा बढीको मृत्यु, 4,88,000 भन्दा बढी संक्रमित।
कोरोना विरुद्ध एकजुट भएर लाग्न चिकित्सकलाई प्रधानमन्त्री ओलीको आग्रह, स्वास्थ्य सामग्री छिट्टै उपलब्ध गराउने प्रतिबद्धता।
क्वारेन्टिनबारे तयार गरिएको निर्देशिका पालना गर्न स्वास्थ्य मन्त्रालयको आग्रह। दैनिक क्वारेन्टिनको निरीक्षण गर्न पालिका प्रमुखलाई निर्देशन।
3 बजे 4 बजेसम्म त्यहाँ भएको गतिविधिको बारेमा रजिस्टर गर्ने,
दैनिक उपभोग्य वस्तु घर घरमा पुर्याउन उद्योगी व्यवसायीलाई सरकारको निर्देशन, आपूर्तिमा समस्या आउन नदिन सुरक्षा निकायलाई आग्रह।
सार्क सदस्य राष्ट्रका स्वास्थ्य अधिकारी बीच भिडियो कन्फरेन्स, आपतकालीन उपचार सम्बन्धी अनुभव आदान प्रदान गर्ने सहमति।
सरकारले एक साताका लागि गरेको लकडाउनको तेस्रो दिन देशभरको अवस्था सामान्य, उल्लङ्घन गर्नेलाई पक्राउ तथा कारबाही।
र लकडाउनको अवधिमा विद्युतीय चुलो प्रयोग गर्न सर्वसाधारणमा आग्रह। विद्युतीय चुलो प्रयोग गरे महसुलमा 20% छुट दिइने। गौतम, प्रधानमन्त्री केपी ओलीले कोरोना विरुद्ध लड्नका लागि एकजुट हुन चिकित्सकहरूसँग आग्रह गरेका छन्।
पक्कै पनि यो भनाइ किन पनि आयो जस्तो लाग्छ भने प्रभा, चिकित्सकहरूले हरेक पटक गर्ने गुनासो भनेको उनीहरूसँग आधारभूत स्वास्थ्य सामग्री पनि भएन। कोरोना भाइरस लागेका व्यक्तिको उपचार गर्ने अथवा भाइरस छ कि छैन भनेर परीक्षण गर्ने चिकित्सक नै उच्च जोखिममा परेपछि उपचार नै गर्न नसक्ने जस्तो अवस्था झन्डै झन्डै सिर्जना भइसकेको थियो र यो बिचमा चिकित्सकहरूलाई आश्वस्त पार्न प्रधानमन्त्रीको यो भनाइ आएको हो। हुन त अब चीनबाट आउने केही सामग्री शनिबार र अन्य केही सामग्री आइतबार आइपुग्ने खबर पनि छ। अब एभिन्युज एट 7 को सुरुवात गरौँ प्रधानमन्त्रीले चिकित्सकलाई गरेको आग्रह सम्बन्धी प्रसङ्गबाटै। प्रधानमन्त्री केपी ओलीले चिकित्सक तथा प्राविधिकहरूलाई कोरोना भाइरस विरुद्धको मानवीय सङ्कटको एकजुट भएर सामना गर्न आग्रह गरेका छन्। आज एक अपील सार्वजनिक गर्दै उनले चिकित्सकहरूलाई उनीहरूकै सिफारिसका थप सामग्री उपलब्ध हुने भएकाले त्यतिन्जेललाई धैर्य गर्न भनेका हुन्। प्रधानमन्त्री ओलीले चिकित्सक र प्राविधिकहरूलाई हाल मौजदात रहेका स्वास्थ्य सामग्रीको अधिकतम प्रयोग गरी परीक्षण र उपचारमा सामेल हुन आग्रह समेत गरेका छन्। कोरोना भाइरस विरुद्धको मानवीय सङ्कटको एकजुट भएर सामना गर्न आग्रह गर्दै उनले सरकार चिकित्सकहरूसँगै भएकाले चिन्तित नहुन पनि अनुरोध गरेका छन्। चिकित्सकहरूले आधारभूत स्वास्थ्य सामग्री पनि नभएकाले उपचारमा समस्या आउने चिन्ता प्रकट गरेको समयमा प्रधानमन्त्री ओलीको पछिल्लो भनाई सार्वजनिक भएको हो। स्वास्थ्य मन्त्रालयले क्वारेन्टिनमा बस्न तयार गरेको गाइडलाइनको पालना गर्न स्थानीय निकाय लगायत सबै सर्वसाधारणसँग आग्रह गरेको छ। कोरोना रोकथामबारे स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा स्वास्थ्य सचिव यादव कोइरालाले स्थानीय पालिकाहरूले विदेशबाट आएका व्यक्तिलाई आफ्नो क्षेत्रमा राख्न र लक्षण देखिए आइसोलेसनमा राख्न आग्रह गरेका हुन्। उनले पालिका प्रमुखहरूलाई दैनिक क्वारेन्टिन भ्रमण गर्न र त्यसबारे गृह मन्त्रालयलाई जानकारी गराउन पनि आग्रह गरे।
उपमेयर साहबहरू सबैलाई दैनिक रूपले भिजिट गर्ने र 3 बजे 4 बजेसम्म त्यहाँ भएको गतिविधिको बारेमा रजिस्टर गर्ने। रजिस्टर गर्दा आउँदैमा को को व्यक्ति बाहिरबाट आउनुभएको छ, घुलमिल कहाँ कहाँ हुनुभएको छ, कतिजना व्यक्ति हुनुहुन्छ र त्यस्तो रोगको सङ्क्रमित व्यक्तिहरू कतिजना हुन्छ, त्यसको लिस्टिङ गरिसकेपछि गृह मन्त्रालयमा जानकारी गराउने। गृह
यसैगरी सरकारले 25वटा अस्पताललाई हबको रूपमा तोकेको उल्लेख गर्दै उनले फिभर क्लिनिक सञ्चालन गर्न त्यस्ता अस्पताललाई 10 लाखका दरले रकम उपलब्ध गराएको पनि जानकारी दिए। बाहिरबाट आएका व्यक्ति क्वारेन्टिनमा बस्न र ज्वरो देखिँदा तथा खोकी लाग्दा रोगको निश्चित नहुन्जेल नआत्तिन पनि मन्त्रालयले आग्रह गरेको छ।
प्रदेश र केन्द्रमा रहेर ती हब हस्पिटलको लागि आवश्यक सामग्रीहरू तत्काल फिभर क्लिनिक सञ्चालन गर्नको लागि हामीले प्रष्ट लेखेका छौँ। फिभर क्लिनिक सञ्चालन गर्नको लागि ज्वरो आएको मान्छेलाई जाँच्नको लागि भनेर हब हस्पिटललाई प्रत्येक हस्पिटललाई 10 लाखका दरले तत्काल रकम उपलब्ध गराएका छौँ। त्यहाँबाट।
700 भन्दा बढी परीक्षणका क्रममा 3वटा बाहेक अन्यमा रिपोर्ट नेगेटिभ आएको मन्त्रालयले जानकारी दिएको छ। विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका अनुसार 6 फिट टाढा बस्न र बाहिर जाँदा साबुन पानीले हात धुन पनि मन्त्रालयले ध्यानाकर्षण गराएको छ।
सरकारले दैनिक उपभोग्य वस्तु घर घरमा पुर्याउन उद्योगी र व्यवसायीहरूलाई निर्देशन दिएको छ। उद्योग वाणिज्य महासंघ राजधानीमा सञ्चालित सुपरमार्केट, ग्रोसरी तथा अन्य होलसेल पसल सञ्चालकहरूलाई सरकारले उपभोक्ताको माग अनुसार लकडाउन अवधिभर घर घरमा खाद्य वस्तु पुर्याउन निर्देशन दिएको हो। गृह र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गरेको छलफलमा गृह सचिव महेश्वर नेउपानेले लकडाउन अवधिभर उपभोक्तालाई आवश्यकता अनुसार सामान होम डेलिभरी गर्न र स्थानीय प्रशासनसँग समन्वय गरेर पास लिन व्यवसायीलाई आग्रह गरे। लकडाउन अवधिभर अत्यावश्यक खाद्य वस्तुको आपूर्ति, बिक्री वितरण तथा व्यवस्थापन सहज बनाउन होम डेलिभरीको व्यवस्था गर्न लागि सरकारले जनाएको छ। सरकारको आग्रहलाई सकारात्मक लिँदै व्यवसायीले पनि कार्यान्वयनको आश्वासन दिएका छन्। व्यवसायीलाई होम डेलिभरीका लागि टोल फ्री नम्बर, कार्यालयको नम्बर वा नजिकै रहेका वडा कार्यालयको नम्बर मार्फत उपभोक्तासँग सम्पर्क व्यवस्था मिलाउन निर्देशन दिएको छ। लकडाउनभर सञ्चालन हुने खाद्य पसल तथा अन्य दैनिक उपभोग्य वस्तुका सवारी साधन सञ्चालनका पास वितरण गरिने भएको छ। सरकारले लकडाउनका बेला मानिस आवत जावत निषेध गरिए पनि सरकारले दुध, दाल र चामल, पानी, तरकारी, ग्यास लगायत दैनिक उपभोग्य वस्तु बिक्रीलाई खुकुलो बनाएको छ। सरकारले लकडाउनका बेला दैनिक उपभोग्य वस्तु भण्डारण तथा आपूर्तिमा समस्या आउन नदिन सुरक्षा निकायलाई सतर्क अवस्थामा राखेको छ। विश्वमा महामारीको रूपमा तीव्र गतिमा फैलिरहेको कोभिड-19 का कारण मृत्यु हुने र संक्रमितको संख्या दिनहुँ बढिरहेको छ। कोरोना संक्रमणबाट 198 राष्ट्र प्रभावित भएका छन्। विश्वभर 22,019 जनाको मृत्यु भएको छ। 4,86,000 भन्दा बढीमा भाइरस संक्रमणको पुष्टि भइसकेको छ। 1,17,000 उपचारपछि घर फर्किएका छन्। चीनबाट सन् 2019 को डिसेम्बरमा सुरु भए पनि अहिले युरोप यसको केन्द्रबिन्दु बनेको छ। सबैभन्दा धेरै मानिसको मृत्यु इटलीमा भएको छ। थप 683 जनाको मृत्यु भएपछि त्यहाँ कोरोनाका कारण मृत्यु हुनेको संख्या 7,503 पुगेको छ। संक्रमितको संख्या 74,300 भन्दा बढी छ। इटलीमा 9,362 जना उपचारपछि घर फर्किएका छन्। स्पेनमा मृतकको संख्या 3,647 पुगेको छ। स्पेनका उपप्रधानमन्त्री कार्मेन काल्भोमा पनि कोरोना संक्रमण देखिएको छ। इरानमा कोरोनाकै कारण 2,077 जनाको मृत्यु भएको छ। जर्मनीमा 206 जनाको मृत्यु भएको छ भने 37,323 जना संक्रमित छन्। अमेरिकामा 1,032 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 68,000 नागेको छ। 25,000 भन्दा बढी संक्रमित छन्। दक्षिण कोरियामा 126 जनाको मृत्यु भएको छ भने 9,137 जना संक्रमित छन्। यस्तै बेलायतमा कोरोनाका कारण 465 जनाको मृत्यु भएको छ। यता छिमेकी मुलुक भारतमा 16 जनाको मृत्यु भएको छ भने संक्रमितको संख्या 657 पुगेको छ। दर्शकवृन्द, हरेक दिन हामीले विभिन्न देशबाट कोरोनाको अवस्था के छ भनेर जानकारी लिइरहेका छौँ र आज पनि नेदरल्यान्ड्समा के छ पछिल्लो अवस्था, यो विषयमा जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हेमकुमार भुजेल। हेमकुमारजी, यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
धन्यवाद।
हुन त विश्वमा महामारीको रूपमा फैलिसकेको छ कोरोना र के छ पछिल्लो अवस्था नेदरल्यान्ड्सको, कसरी चलिरहेको छ दैनिकी, हामीलाई बताइदिनुहोस् न।
यो विश्वमा फैलेको यो महामारीले यस देशलाई, नेदरल्यान्ड एउटा सानो युरोपको अति व्यस्त र अति सभ्य विकसित देशलाई पनि छोडेन। यसको साथैमा इटाली इपिसेन्टर नै भनेर चिनेको हुनाले यहाँका बासिन्दाहरू, हामी लगायत सम्पूर्ण बासिन्दाहरू त्रासमा बाँचिरहेका छौँ र अहिले यसलाई अति त्रासदीपूर्ण रूपमा बाँच्नुपर्ने अवस्थामा ल्याइसकेको छ। र अहिलेसम्म हामीले यहाँको हिजोको अन्तिम रिपोर्ट अनुसार 356 जनाको मृत्यु भइसकेको छ भने करिब 6412 जना सङ्क्रमित छन् र 852 जनालाई फेरि कोरोना भाइरस लागेको कन्फर्म प्रमाणित भइसकेको छ। र यो देशले लकडाउन नै भनेर घोषणा गरिसकेको छैन, तर मिश्रित रूपमा लकडाउन भनेर भन्न मिल्ने खालको अवस्था ल्याएको हुनाले हामी भित्र बस्न बाध्य छौँ। यहाँका सम्पूर्ण नागरिकहरू सेल्फ क्वारेन्टाइनमा बाँचिरहेका छन्, र अस्ति मार्च 16 का दिन प्रधानमन्त्री मार्फतले यही अप्रिल 6 तारिकसम्म लागू हुने गरी यहाँका सम्पूर्ण विद्यालयहरू, रेस्टुरेन्टहरू, सार्वजनिक समारोहहरू बन्द गर्ने, जिम हाउसहरू बन्द गर्ने निर्णय गरिसके पछाडि र यसलाई अवज्ञा गर्दै जब जनताहरूले यो राम्रो मौसमको कारण पनि हुनसक्छ, अहिले यहाँ घाम लागेको कारणले राम्रो मौसम छ र सबै बाहिर निस्किसकेपछि र यो सोसल मिडियाहरूमा अलिकति भाइरल बनिसकेपछि फेरि तत्कालै 23 मार्च यही गत मन्डे फेरि अर्को एउटा आकस्मिक प्रेस मिट गरेर यसलाई लम्ब्याएर जुन 1 सम्मको लागि मान्यता हुने गरी यसलाई लम्ब्याइयो र यति कडा कानुन ल्याइयो कि अब 1.5 मिटरभन्दा दूरीमा बिचमा रहियो भने र घरबाट एकजनाभन्दा बढी सपिङमा गइयो अथवा अत्यावश्यक सामानहरू खरिद गर्ने सिलसिलामा बाहिर निस्कियो भनेदेखि 400 रुपियाँ $400 जरिवाना लगाउने र यदि यस्ता कानुनहरू नियमहरू उल्लङ्घन गरेको थाहा पाइएमा जस्तै व्यवसायहरू हुन्छन्, जस्तै स्कुल बन्द गर्ने भनिएको छ, व्यवसायहरू बन्द गर्ने भनिएको छ, उनीहरूबाट त्यो उल्लङ्घन भन्दा 4000 युरो जरिवाना लगाउने सम्मका नियमहरू कानुनहरू ल्याएको हुनाले यहाँ अहिले हामी लगायत सम्पूर्ण नेपाली यहाँका जनताहरू भित्रै बस्न बाध्य छौँ। र
हेमजी, अब करिब करिब 6500को हाराहारीमा सङ्क्रमित देखिँदा त्यो सङ्क्रमितको सङ्ख्यामा नेपालीहरू परेका छन् कि छैनन्? अहिले नेपाली समुदाय समुदाय बीचमा तपाईँहरूको सम्पर्क कसरी स्थापित भइरहेको छ? के कस्तो किसिमको सल्लाह हुन्छ? मनोवैज्ञानिक रूपमा परेको असर कस्तो छ? जानकारी गराइदिनुहोस् न।
यहाँ हामी नेपाली जम्मा जम्मी 2000 हाराहारीमा छौँ र अहिलेसम्म भाग्यवश अहिलेसम्मको आजसम्मको अन्तिम मेरो जानकारीमा आएअनुसार मैले भर्खरै हाम्रा गैर आवासीय नेपाली सङ्घका साथीहरूसँग पनि सम्पर्क गरेँ। फर्चुनेटली म आफै पनि गैर आवासीय नेपाली सङ्घ नेदरल्यान्ड्सको उपाध्यक्ष भएको कारणले म त्यसै पनि यसमा चाहिँ चासो लिइरहेको छु। र हाम्रो नेपाली समुदायबाट अहिलेसम्म कोही पनि सङ्क्रमित भएको अवस्था छैन। र अर्को एउटा विषय जोडिहालौँ, यहाँ हामी नेपाली मात्रै नभएर नेपाली भाषी नेदरल्यान्डरहरू पनि भएको कारणले जस्तै भुटानीलाई हामी भुटानी समुदायबाट आएकाहरूलाई हामीले पनि नेपाली भन्ने गर्छौँ, उहाँहरूले गर्वका साथ हामी पनि नेपाली हौँ भन्ने गर्नुहुन्छ। त्यो समुदायबाट पनि कुनै पनि अहिलेसम्म सङ्क्रमित भएको अवस्था छैन र यसलाई हामीले खुसी क्षण मान्नुपर्छ। तर पनि त्रासको वातावरणमा बाँच्नु परेको अवस्था हो र निरन्तर यो सोसल मिडिया मार्फत अब भेटघाट गर्ने र अब कुनै सभा मिटिङ गर्ने सम्भावना त कति नै रहेन, तर अब फोन मार्फत अथवा सोसल मिडिया मार्फत निरन्तर सम्पर्कमा रहने र आवश्यक परेमा एक अर्कोलाई सहयोग गर्ने र सेल्फ क्वारेन्टाइनमा बसेर घरभित्रै बसेर आफैले आफैलाई बचाउने र बचाऊ भन्ने अभियान चाहिँ हाम्रो गैर आवासीय नेपाली सङ्घ लगायत सम्पूर्ण नेपालीहरूको एउटा प्रतिबद्धता जाहेर गरेका छौँ।
हेमजी, अत्यावश्यक सामग्रीको कुरा गर्नुपर्ने हुन्छ, त्यो कसरी व्यवस्था गरिएको छ यो विषयमा पनि बताइदिनुहोस् न।
यहाँ मैले अघि भनिसकेँ, एउटा मिश्रित खालको लकडाउन छ। जस्तै बाहिर निस्कने अवस्थाको लागि पनि अलिकति ब्यान नै गरिएको छ भने जान पाइन्छ भन्ने खालको पनि छ। जस्तै एउटा घरमा 5 जनाको परिवार छ भने एकजना बढीमा एकजना हामी अत्यावश्यक सामान खरिद गर्न पाउँछौँ र बसहरू पनि खुल्ला छन्, सार्वजनिक यातायात पनि खुल्ला गरिएको छ। यसको मतलब यो होइन कि धेरै अब भिडभाड गरेर हिँड्ने खालको स्वतन्त्रता होइन, तर एकजना जस्तै हामी दुईजना हिँड्यो भने साथमा अरू परिवारको छ भने तुरुन्तै हामी छुट्टिनुपर्ने अवस्था हुन्छ। एक घरको एकजना कुनै सामान खरिद्न गइन्छ भने भित्र गइसकेपछि एउटा सुपर मार्केटमा जम्मा 100 जनालाई 100 जनालाई प्रवेश दिलाइन्छ र त्यो भित्र 100 जना मध्ये पनि प्रत्येक व्यक्ति 1.5 मिटरको दूरीमा रहनुपर्ने बाध्यता छ। यदि त्यस्तो भयो, त्यो नियम चाहिँ पालना नगरिएको खण्डमा 400 युरो जरिवानासहित उसलाई त्यहाँबाट निकाला गर्न सकिने नियम बनाइएको छ। तर यहाँ भाग्यवश के छ भने यतिले गर्दा पनि सजग रहेर सबैले आफ्नो घरमा चाहिने अत्यावश्यक सामानहरू आफ्नो घरमा ल्याइरहेको अवस्था छ र सम्पूर्ण नेपालीहरूको अवस्था पनि त्यही अवस्था त्यही रहिआएको छ।
हेमजी, अब हामीले युरोपको कुरा गर्ने हो भने अहिले कोरोना भाइरसको केन्द्र नै युरोप जस्तो देखिएको छ। सुरुमा चीनको वुहानबाट सुरु भएको भनिए पनि त्यहाँ बिस्तारै अहिले करिब करिब सङ्क्रमित नै नभेटिने अवस्थामा युरोप आक्रान्त छ। यस्तोमा नेदरल्यान्ड्सले अब इटली, त्यसै गरी जर्मनी, बेलायत, स्पेन जस्ता देशहरूबाट कसरी सिकिरहेको छ? किनभने ती देशमा त भयावह अवस्था छ। अहिले नेदरल्यान्ड्स सरकारले गरेका यी जति पनि कदम तपाईँले भन्नुभयो ती बाहेक पनि अन्य अब के के गर्नु पर्ला, ती देशहरू केमा चुकेका रहेछन्, नेदरल्यान्ड्सले के गर्नुपर्ने रहेछ भन्ने विषयमा त्यहाँ कसरी छलफल अगाडि बढिरहेको छ?
यस विषयमा सुभाष पहिले नै सतर्कता नअपनाएको होइन र प्रत्येक प्रेस मिट मार्फत यहाँको प्रशासनले सुसूचित गरिरहेको थियो र यो एउटा पश्चिम युरोपको एउटा सभ्य देश भएको कारणले पनि लकडाउन नै गर्नुपर्ने अवस्था नल्याउँ भन्ने खालको र फेरि अरू देशमा भन्दा पनि युरोपमा यो नेदरल्यान्ड्समा एउटा राज्य र नागरिकको सम्बन्ध अलिकति अर्कै खालको, अरू देशमा भन्दा अलिक फरक खालको देखेको हुनाले त्यो त्यति आवश्यक त्यहाँसम्म पुग्नु पर्दैन भन्ने हिसाबले लकडाउन नगरिएको र फेरि लकडाउन नगर्दा नगर्दै पनि अब त्यो बिचमा यो एउटा सिङ्गल युरोको कारणले आवाजात इटालीबाटै धेरै आवाजात भएको कारणले यो सर्न आएको थियो र यसलाई अहिले यो बिचमा सतर्कता अपनाउँदा अपनाउँदै सरकारले एउटा गल्ती के गर्यो भने जनतालाई छिटै सूचना दिनुपर्थ्यो अथवा यो मिश्रित खालको लकडाउन पनि छिटै ल्याउनु पर्थ्यो भन्ने अलिकति कुराहरू उठिरहेको छ। र फेरि यो अहिले बिचमा आएर WHOले अहिले भर्खरै आज बिहान मात्रै लकडाउन मात्रै समस्याको समाधान होइन भन्नाले पनि फेरि अलिकति थोरै नराम्रो खालको सन्देश चाहिँ जनतामा गएको छ। यस विषयमा नेदरल्यान्ड सरकार चुकेको, हामी सम्पूर्ण युरोपियनहरू चुकेका हौँ, यसमा चाहिँ विवाद छैन, दुई मत छैन। र अहिले फेरि आज भोलिको अवस्था हेरेर 31 मार्चमा यो महिनाको अन्तिममा फेरि एउटा प्रेस मिट हुँदैछ र यहाँको स्वास्थ्य तथा वातावरणविदहरूको अथवा विभागको रिपोर्ट हेरेर 31 तारिकमा आउने जुन एउटा प्रेस मिट छ त्यहाँबाट हुने घोषणा छ, त्यसले चाहिँ नेदरल्यान्डलाई चाहिँ यो कोरोना भाइरसको विरुद्धमा लड्ने एउटा जुन नीति छ त्यो कहाँ जान्छ भन्ने चाहिँ विश्वास गरिएको छ।
धन्यवाद हेमजी जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हेमकुमार भुजेल, नेदरल्यान्ड्सबाट हामीलाई त्यहाँ कोरोनाको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। अहिलेसम्म प्रभा, त्यहाँ करिब करिब 6500को हाराहारीमा सङ्क्रमित भेटिएका छन् भने 356 जनाको मृत्यु भएको जानकारी हामीले पायौँ।
हो गौतम, र 6500 जनामा संक्रमण देखिए पनि खुसीको कुरा के छ भने नेपालीमा संक्रमण नभएको पनि पुष्टि भएको छ। हुन त विश्वमा नै महामारीको रूपमा फैलिने क्रममा यो रहेको छ र कोरोना संक्रमणबाट 198 राष्ट्र प्रभावित पनि भइसकेका छन् र यसलाई हेर्ने हो भने उच्च सतर्कता अपनाउनु पर्ने देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
गौतम, लकडाउनको आज तेस्रो दिन र आजको अवस्था पनि सामान्य रहेको बताइएको छ भने नियम उल्लङ्घन गर्नेलाई पक्राउ अनि कारबाही पनि गरिएको छ।
पक्कै पनि प्रभा, यो लकडाउन आम नागरिकलाई कोरोना भाइरसबाट जोगाउनका लागि हो। सरकारले, सुरक्षा संयन्त्रले, स्थानीय प्रशासनले पटक पटक यो जानकारी गराइरहेको छ र घरभित्रै बस्न आग्रह गरिरहेको छ। यसको अधिकांश मानिसले समर्थन पनि गरेका छन्, तर केही त्यस्ता मानिसहरू पनि छन् जो लकडाउन कस्तो हुँदो रहेछ भनेर अथवा यत्तिकै घुम्नका लागि पनि बाहिर निस्किरहेका छन्। तिनीहरू कारबाहीमा परेका छन् र कारबाही गर्नुपर्छ भन्ने जनमत पनि उल्लेख्य मात्रामा पाउन सकिन्छ। आज पनि सामान्य नै रहेको देशको अवस्था भन्ने पनि हामीले खबर प्राप्त गरेका छौँ। अब यसै सम्बन्धी थप खबर। कोरोना भाइरस संक्रमण रोकथाम र नियन्त्रणका लागि एक साताका लागि गरेको लकडाउनको तेस्रो दिन सहर बजार सुनसान रह्यो। अधिकांश सर्वसाधारण अत्यावश्यक काम बाहेक घर बाहिर निस्किएनन् भने सुरक्षाकर्मीले चेक जाँचमा पनि कडाई गरेका छन्। तर कतिपयले भने लकडाउनलाई गम्भीर रूपमा नलिएको पाइयो, जसकारण सुरक्षाकर्मीले लकडाउन उल्लङ्घन गर्नेहरूलाई नियन्त्रणमा लिनु परेको जनाएको छ। कतिपय ठाउँमा सुरक्षाकर्मीले माइकिङ गर्दै घरभित्रै बस्न आग्रह गरेका छन्। लकडाउनको अवज्ञा गर्दै बिना काम हिँडडुल गर्ने र सवारी साधन चलाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिने गरेको छ। पक्राउ परेकाहरूलाई संक्रमण रोग ऐन अनुसार कारवाही गर्ने सरकारको तयारी छ। दक्षिण एसियाली मुलुकहरूको संगठन सार्कका सदस्य राष्ट्रले कोरोना भाइरसको नियन्त्रण र उपचार सम्बन्धी अनुभव आदान प्रदान गर्ने भएका छन्। आज सदस्य राष्ट्रका स्वास्थ्य अधिकारी बीच भएको भिडियो कन्फरेन्समा यस्तो सहमति भएको हो। सबै मुलुक एउटा साझा स्वास्थ्य डोमेन सञ्चालन गर्न पनि सहमत भएका छन्। sarccoin.org नामक सो वेबसाइटमा कोरोना भाइरसको आपतकालीन स्वास्थ्य उपचार सम्बन्धी अनुभव तथा जानकारी आदान प्रदान गरिने भएको हो। सो पोर्टललाई 13 अप्रिलसम्म सञ्चालनमा ल्याउने सहमति भएको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। कोरोनाको संक्रमण दक्षिण एसियाली मुलुकमा समेत फैलिन थालेपछि सार्क संगठनका विभिन्न निकाय तथा पक्षबीच केही दिनदेखि निरन्तर छलफल हुँदै आएको छ। केही दिनअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको संयोजनमा सरकार प्रमुख बीच भिडियो कन्फरेन्स भएको थियो। कन्फरेन्समा कोरोनासँग जुझ्न साझा कोष बनाउने सहमति भएको थियो। त्यस्तै अर्थमन्त्री र परराष्ट्र मन्त्री बीच पनि छलफल भइसकेको छ। गृहमन्त्री रामबहादुर थापाले सरकारले घोषणा गरेको लकडाउन प्रभावकारी बनाउन नेपाल प्रहरीलाई निर्देशन दिएका छन्। आज गृह मन्त्रालयमा प्रहरी महानिरीक्षक र नवनियुक्त प्रहरी अतिरिक्त महानिरीक्षकलाई शुभकामना दिने क्रममा मन्त्री थापाले मुलुक अहिले कोरोनाका कारण सङ्कटमा भएकाले जिम्मेवारीपूर्ण ढङ्गले काम गर्न निर्देशन दिएका हुन्। अहिले सरकारको परीक्षाको बेला भएकाले लकडाउनलाई प्रभावकारी कार्यान्वयन गराउन पनि उनले प्रहरी नेतृत्वको ध्यानाकर्षण गराएका छन्। गृहमन्त्री थापाले जनतालाई कोरोना भाइरस सम्बन्धी कुनै पनि भ्रम र समस्या भए तत्कालै समाधान गर्न समेत निर्देशन दिएको गृह मन्त्रालयले जानकारी दिएको छ। सङ्कटको समयमा कालोबजारी बढ्ने भएकाले त्यसको नियन्त्रण गर्न समेत गृह मन्त्रालयले निर्देशन दिएको छ। राष्ट्रिय मानव अधिकार आयोगले दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थित गर्न सरकारलाई आग्रह गरेको छ। आज आयोगले विज्ञप्ति निकालेर स्वास्थ्यप्रति संवेदनशील बन्न र दैनिक उपभोग्य वस्तुको आपूर्ति व्यवस्थित गर्न आग्रह गरेको हो। आयोगले सर्वसाधारणलाई सरकारले घोषणा गरेको लकडाउन उल्लङ्घन नगर्न पनि आग्रह गरेको छ। लकडाउनका बेला घर बाहिर आउनेलाई मानवोचित व्यवहारका साथ कानुन बमोजिम कारवाही गर्न आयोगले सरकारको ध्यानाकर्षण गराएको छ। अपाङ्गता भएका बालबालिका, ज्येष्ठ नागरिक, त्यसैगरी महिला तथा अति विपन्नका लागि दैनिक उपभोग्य सामग्री अभाव हुन नदिने व्यवस्था मिलाउन पनि आयोगले भनेको छ। उसले स्वास्थ्यकर्मी, सुरक्षाकर्मी र कर्मचारीका परिवारका लागि आवश्यक स्वास्थ्य सुरक्षा सुनिश्चित हुने गरी विशेष व्यवस्था समेत गर्न सरकारलाई अनुरोध गरेको छ।
नागरिक समाजका अगुवाहरूले श्रमिकहरूका लागि विशेष राहत घोषणा गर्न सरकारसँग माग गरेका छन्। आज विज्ञप्ति प्रकाशित गर्दै अगुवाहरूले लकडाउन प्रभावितका लागि तुरुन्तै विशेष प्याकेज घोषणा गर्न माग गरेका हुन्। अगुवाहरूले निशुल्क राशन, वेतन सहितको बिदा, बालबच्चाको स्कुल शुल्क मिनाहा, निशुल्क उपचार लगायतका व्यवस्था गर्न सरकारको ध्यान आकर्षण गराएका हुन्। स्थानीय सरकारहरू मार्फत यस्तो घोषणा कार्यान्वयन गर्न सकिने अगुवाहरूको भनाइ छ। संक्रमण या बन्दाबन्दीको अवस्था लम्बिएको खण्डमा दैनिक ज्यालादारीमा गुजारा गर्नेहरूका लागि भयावहपूर्ण स्थिति सिर्जना हुनेतर्फ अगुवाहरूले सरकारलाई सचेत गराएका हुन्। सरकारले सम्भावित जोखिम कम गर्न हालैका दिनमा चालेका कदमको पनि उनीहरूले स्वागत गरेका छन्। कोरोना संकटबाट पार पाउन राजनीतिक आरोप प्रत्यारोपबाट माथि उठेर गर्नुपर्ने काम प्रशस्तै रहेकोतर्फ पनि विज्ञप्तिमा ध्यानाकर्षण गराइएको छ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, सुशीला कार्की, त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा, दुर्गा सुवेदी र रविन्द्र मिश्र लगायतले श्रमिकका लागि राहत प्याकेज घोषणा गर्न माग गरेका हुन्। बैतडीको पुर्चौडी नगरपालिका 5 को क्वारेन्टिनमा स्थानीयले आक्रमण गरेका छन्। नगरपालिकाले बनाएको क्वारेन्टिनमा भारतबाट फर्केका 7 जनालाई राखिएको थियो। भारतबाट फर्केका सुनिल जागरीका बुबा नरेन्द्र जागरी सहितका व्यक्तिले क्वारेन्टिनमा आक्रमण गरेका हुन्। उनले स्वास्थ्यकर्मी करण सिंह धामीलाई चिरपटले हान्नुका साथै उनको औंला टोकिदिएको प्रत्यक्षदर्शीले बताएका छन्। कुटपिटबाट घाइते भएका स्वास्थ्यकर्मीको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको छ। भारतबाट आएका छोरालाई किन राखेको भन्दै उनले क्वारेन्टिनमै पसेर कुटपिट गरेको नगरपालिकाको स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्यकर्मीले सुरक्षित तरिकाले क्वारेन्टिनमा बसालेपछि परिवारका सदस्य आएर आक्रमण गरेको स्वास्थ्यकर्मीले आपत्ति जनाएका छन्। उनीहरूले आक्रमणमा संलग्नलाई कारबाहीको समेत माग गरेका छन्। सरकारले लकडाउनका बेला खाना पकाउने एलपी ग्यासको सम्भावित अभावलाई दृष्टिगत गरेर विद्युतीय चुल्हो इन्डक्सन प्रवर्धन गर्ने भएको छ। बिजुली चुल्होबाट खाना पकाउँदा सरकारले विद्युत महसुलमा 20% छुट दिने निर्णय गरेको हो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले बिजुली चुल्होबाट खाना पकाउने ग्राहकलाई 150 युनिटसम्म 20% छुट दिने भएको हो। ऊर्जा मन्त्री वर्षमान पुनले प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई महसुलमा छुट दिन निर्देशन दिएको मन्त्रालयले जानकारी दिएको छ।
पकाउनको लागि कुनै पनि समस्या नहोस् भनेर सुनिश्चित गर्नको लागि हामी यो निर्णयमा पुगेका छौँ।
बिजुली चुल्होमा छुट दिँदा बाहिरबाट आयात हुने ग्यासको विस्थापनमा सहयोग पुग्ने मन्त्रालयको विश्वास छ। ग्यासको सम्भावित अभावलाई समाधान गर्न र विद्युतको आन्तरिक खपत बढाउन मन्त्रालयले यस्तो निर्णय गरेको हो। कोरोना भाइरसको संक्रमणका कारण देशभर नै बन्दाबन्दी भएर उद्योग कल कारखाना बन्द भएपछि विद्युत खपतमा भारी गिरावट आएको छ। सामान्य अवस्थामा 1200 मेगावाट विद्युत माग हुँदै आएकोमा हाल घटेर पिक आवरमा समेत 945 मेगावाटमा सीमित भएको छ। तेस्रो व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि थप संक्रमित भेटिन सक्ने जोखिम बढेको छ। जोखिमलाई मध्यनजर गर्दै संक्रमण फैलन नदिन सतर्कतासँगै कार्ययोजना अगाडि ल्याउनु पर्ने देखिन्छ।
विशेष।
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले हालसम्म 687 जनाको कोरोना परीक्षण गरिसकेको छ, जसमा 3 जनाको कोरोना पोजिटिभ देखिएको छ। चैत 10 गते फ्रान्सबाट नेपाल आएकी 19 वर्षीय युवतीमा दोस्रो पटक कोरोना संक्रमण देखियो। त्यसको लगतै सरकारले चैत 11 गतेदेखि नेपालभर लकडाउनको घोषणा गरेको छ। टेकु अस्पतालमा 5 जनालाई आइसोलेसनमा राखेर उपचार गरिँदैछ। त्यसमध्ये चाहिँ 2 जनामा कोरोना संक्रमण देखिएको छ भने 3 जनाको चाहिँ रिपोर्ट नआइसकेको अस्पतालले जनाएको छ।
हाम्रो आइसोलेसनको 5वटा बेडमा 2वटा पोजिटिभ केसहरू हुनुहुन्छ र त्यसमध्ये 3जनाको हामीले टेस्ट पठाएको, त्यसको रिपोर्ट प्राप्त भएको छैन। रिपोर्ट प्राप्त भएपछि उहाँलाई के गर्ने भन्ने व्यवस्थापन गर्छ र क्वारेन्टाइनमा चाहिँ 11 जना हुनुहुन्छ।
लकडाउन गरेको दोस्रो दिन चैत 12 गते तेस्रो व्यक्तिमा पनि संक्रमण देखियो, जसका लागि थप रणनीति बनाएर अगाडि बढ्ने रोग नियन्त्रण महाशाखाले जनाएको छ।
तर समस्या के हुँदो भने यो पटक लकडाउन गरियो, यसले एउटा पोजिटिभ भयो, फाइदा त भयो, तर काम गर्ने मान्छे पाएन कि त्यहाँ। उहाँहरूले चाहिँ ल्यायो, त्यो काम गर्ने मान्छे फेरि हाम्रोमा के छ भने अलिकति अलि भए चाहिँ बढी भयो। काम गर्ने यो आइसोलेसनमा बिरामी राखेको छ, राखे तापनि उता काम गर्ने मान्छेले चाहिँ यो त कोरोना आयो भनेर तिनीहरूले काम गर्न आउन मानेनन्। त्यो भन्नुभयो उहाँको डाक्टर साहबले मलाई सोद्धाखेरि किन यस्तो ढिलो भएको छ, किनभने त्यहाँ 20वटा अर्को आइसियु बनाउनु खोजेको छ नि त, मेसिन सबै आइसक्यो, सबै भइसक्यो, त्यो फिट गर्न मात्रै बाँकी छ। अनि स्टाफहरू त जहाँसुकैबाट ल्याउन सकिन्छ भन्ने कुरा हो आज।
तेस्रो व्यक्तिमा कोरोना संक्रमण देखिएपछि थप सतर्कता अपनाउनु पर्ने देखिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा सुरेश रजकको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
कोरोना भाइरस आशंका गरिएका र संक्रमितहरूको उपचारका लागि अत्यावश्यक स्वास्थ्य उपकरण आइतबारसम्म नेपाल आइपुग्ने भएको छ। अत्यावश्यक स्वास्थ्य उपकरण लिन शनिबार नेपाल वायु सेवा निगमको जहाज चीनतर्फ जाने भएको छ। नेपाल एयरलाइन्सले जहाज चीनको गोन्झाउमा लैजाने र त्यहाँबाट स्वास्थ्य सामग्री सङ्कलन गरी ल्याउने भएको हो। सरकारले आफ्नै खर्चमा सामग्री ल्याउन लागेको हो। चीन सरकारले अनुदानको रूपमा दिने भनेको स्वास्थ्य सामग्री आउन केही समय लाग्ने भएपछि नेपाल सरकार आफैले स्वास्थ्य सामग्री ल्याउने तयारी गरेको हो। नेपाल आएपछि ती सामग्री सेनाको हेलिकप्टरबाट विभिन्न स्थानमा बाँडिनेछ। यसअघि अलिबाबाले दिने घोषणा गरेको किट, चिकित्सकले प्रयोग गर्ने पोसाक लगायत सामग्री भने शनिबार नै नेपाल आइपुग्ने बताइएको छ। सरकारले चीनबाट व्यक्तिगत सुरक्षाका सामग्री, कोरोना परीक्षण गर्ने सामग्री, भाइरसको नमुना सङ्कलन गरेर पठाउने लगायत सामग्री मगाएको छ। मोनिटर सहितको भेन्टिलेटर, ल्याब सहितको मोबाइल एम्बुलेन्स तथा मोबाइल एम्बुलेन्स पनि सरकारले मगाएको छ। लकडाउन उल्लङ्घन गर्नेलाई प्रहरीले पक्राउ गर्ने कार्यलाई आज पनि निरन्तरता दिएको छ। सो क्रममा आज देशभरबाट 142 जना पक्राउ परेका छन्। लकडाउनमा बिना अनुमति सवारी साधन चलाउने 1417 चालक कारबाहीमा परेका छन्। अनुमति बिनै गुडेका सवारी साधन प्रहरीले नियन्त्रणमा लिएको छ। उपत्यकाबाट एकजना पक्राउ र 252 सवारी साधन नियन्त्रणमा लिइएको छ। त्यसैगरी 1 नम्बर प्रदेशबाट 52 जना पक्राउ पर्नुका साथै 273वटा सवारी साधन नियन्त्रणमा लिइएको छ। प्रदेश 2 मा 208 सवारी साधन र 16 जना मानिसलाई नियन्त्रणमा लिइएको छ। प्रहरीका अनुसार बागमती प्रदेशमा 15 जना पक्राउ परेका छन् भने एउटा सवारी साधन नियन्त्रणमा लिइएको छ। गण्डकी प्रदेशबाट प्रहरीले 272 सवारी साधन र एकजना सर्वसाधारणलाई नियन्त्रणमा लिएको छ। 5 नम्बर प्रदेशबाट 15 जना सर्वसाधारण र 201 सवारी साधन, कर्णाली प्रदेशबाट 22 सर्वसाधारण र 72 सवारी साधन तथा सुदूरपश्चिम प्रदेशबाट 21 सर्वसाधारण र 177 सवारी साधन नियन्त्रणमा लिइएको छ। पक्राउ परेका सबैलाई साँझ सचेत गराएर छाडिएको प्रहरीले जनाएको छ। सवारी साधन भने प्रहरी युनिटमै राखिएको छ। मंगलबार र बुधबारको लकडाउन उल्लङ्घन गर्ने करिब 1500 सवारी साधन सहित 100 भन्दा बढी पक्राउ परेका थिए। आज लकडाउनको तेस्रो दिन लकडाउन कसरी पालना भयो, कुन कुन जिल्लामा के के भइरहेको छ भन्ने विषयमा हामी यहाँहरूलाई हरेक खबर बुलेटिनमा जानकारी गराइरहेका छौँ। यति बेला हामी गोपाल भण्डारी हाम्रा संवाददातासँग प्रत्यक्ष रूपमा जोडिँदैछौँ। गोपाल, कपिलवस्तुमा आज लकडाउनको तेस्रो दिन कस्तो रह्यो जानकारी गराउनुहोस्।
गौतम, कपिलवस्तुमा नेपाल सरकारले घोषणा गरेको लकडाउन तथा स्थानीय प्रशासनले पनि कपिलवस्तु जिल्लाभरि निषेधाज्ञा जारी गरेको छ र यसरी कपिलवस्तुमा जारी गरिएको निषेधाज्ञालाई यहाँका कपिलवस्तुवासीहरूले पूर्ण रूपमा पालना गरेको देखिन्छ। यद्यपि सदरमुकाम तौलिवा लगायत विभिन्न सहरी क्षेत्रमा बजार एरियामा फाटोफुट्टो सर्वसाधारणहरू आफ्नो दैनिक उपभोग्य वस्तु खरिद गर्नका लागि बजारमा ओहोरदोहोर गरेको देखिन्छ र सदरमुकाममा लकडाउन पूर्ण रूपमा सफल छ भने गौतम, ग्रामीण क्षेत्रमा भने यसको पूर्ण पालना भएको हामीले देखिँदैन, किनभने ग्रामीण क्षेत्रका विभिन्न सानातिना चिया पसलहरू, पान पसलहरू सञ्चालनमा रहेका कारणले गर्दा सर्वसाधारणहरू त्यही चिया पसल, पान पसलमा भेला हुने र फुर्सदको समयमा आपसमा गफ गरेर बस्ने, समूह बनाएर बस्ने देखिएको छ, जुन निकै नै कोरोना भाइरस सङ्क्रमणको लागि निकै नै खतरनाक अवस्था हो। यसका लागि हामीले कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेल लगायत सुरक्षाकर्मी का प्रमुखज्यूहरूसँग पनि यो विषयमा हामीले चर्चा गरेका छौँ र स्थानीय प्रशासन पनि निकै नै सक्रियताका साथ आफ्नो जिम्मेवारी पुरा गरिरहेको छ र आज मात्र कपिलवस्तुको 10वटा स्थानीय तहमा राखिएका बनाइएका क्वारेन्टाइनमा करिब करिब 45 जना व्यक्तिहरूलाई जो भारतबाट र तेस्रो मुलुकबाट भारतको बाटो हुँदै आउनुभएका सर्वसाधारणलाई त्यहाँ राखिएको छ र ती सबैको स्वास्थ्य अवस्था सामान्य नै रहेको भनेर केही बेर अगाडि हामीलाई कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलले जानकारी दिनुभएको थियो। र गौतम, यसरी फाटोफुट्टो रूपमा
गोपाल, अलिकति सीमा नाकाको कुरा गरौँ न। कपिलवस्तु भारतसँग जोडिएको जिल्ला, त्यहाँको सीमा नाका भएर नेपाल प्रवेश गर्न खोज्ने नेपालीको सङ्ख्या आज कस्तो देखियो? हामीले कतिपय सीमा नाकामा नेपालीहरू आइपुगेर अलपत्र परेको पनि खबर पाएका छौँ। कपिलवस्तु जिल्लासँग जोडिएका नाकामा अवस्था कस्तो छ?
निश्चय नै गौतम, हामीले आज दिउँसो पनि कपिलवस्तुको मुख्य सीमानाका मानिने कृष्णनगर भन्सार क्षेत्रमा चाहिँ करिब 2 दिनदेखि 5 जना सर्वसाधारणहरू जो बागलुङ, पाल्पा लगायत विभिन्न जिल्लाका सर्वसाधारणहरू सीमानाकामा लकडाउनका कारणले गर्दा अल्पत्र अवस्थामा पर्नुभएको थियो र दिउँसो हामीले त्यस क्षेत्रका सङ्घीय सांसद अभिषेक प्रताप शाहसँग कुरा गरेका थियौँ। त्यस क्षेत्रका सांसद, प्रदेशसभा सदस्य र स्थानीय प्रशासनको सक्रियतामा ती सर्वसाधारणहरूलाई नेपाल भित्र्याएर कृष्णनगर नगरपालिकाले स्थापना गरेको कृष्णनगर स्थित क्वारेन्टाइनमा राखिएको भनेर हामीलाई केही बेर अगाडि कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाहले जानकारी दिनुभएको थियो र त्यसरी क्वारेन्टाइनमा रहने सम्पूर्ण सर्वसाधारणहरूको खाने लगायतका सम्पूर्ण खर्चहरूको व्यवस्था कृष्णनगर नगरपालिका, कपिलवस्तु नगरपालिका लगायतका स्थानीय निकायहरूले बिहोर्ने भनेर भनिरहनु भएको छ। र यसैबीच हामीले केही सर्वसाधारणहरूलाई पनि बजारमा देखिरहेका छौँ, जस्तो यसरी लकडाउनको बेलामा तपाईँहरू बजारमा हुनुहुन्छ र यसलाई पूर्ण रूपमा पालना गर्न नागरिक स्तरबाट के कस्तो सहयोग गर्दै हुनुहुन्छ?
अब हाम्रो देशमा कोरोना भाइरसले जुन सरकारले एउटा सम्पूर्ण देशवासीलाई एउटा लकडाउनको निम्ति अनुरोध गरेको छ र हाम्रो कपिलवस्तु जिल्लाका स्थानीय प्रशासन सुरक्षा निकायले जुन निषेधाज्ञा जारी गरेको छ, यसमा चाहिँ हामी एकदम चिन्तित छौँ र यसमा पूर्ण पालनाको रूपमा हामी गरिराखेका छौँ। र चाहिँ यो कोरोना भाइरस भनेको यस्तो भाइरस पनि हो कि एक मान्छेबाट अर्को मान्छेमा यो चाँडै सर्ने अवस्था हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ जुन तरिकाले सुरक्षा निकायले दिनरात अहोरात खटेर हामीलाई चाहिँ सुरक्षित राख्नाले आफू चाहिँ बाहिर एउटा चाहिँ भाइरस जुन फैलिरहेको छ, सुरक्षा निकाय जुन घुमिरहेको छ, त्यसमा म धन्यवाद।
धन्यवाद गोपाल जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी। कपिलवस्तु जिल्लाको अवस्था र त्यहाँ सीमा नाकामा अलपत्र परेका नेपालीको उद्धार लगायतका विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। सरकारले घोषणा गरेको लकडाउनको आज तेस्रो दिन देशैभर नै यसको पालना भएको छ। हामीले केही बेर अगाडि पनि यहाँहरूलाई जानकारी गरायौँ। केही अटेर गरेर सवारी साधन चलाउने र घर बाहिर निस्कनेलाई प्रहरीले नियन्त्रणमा लिएर दिनभर राखेर सम्झाइ बुझाइ गरेर बेलुका छोडेको छ। र हामी पटक पटक यो आग्रह यहाँहरूलाई गरिरहेका छौँ, यो लकडाउन आम नागरिकलाई कोरोना भाइरसबाट बचाउनका लागि हो। तपाईँ घरभित्र बस्नुभयो भने बस्ने सम्भावना 100% हुन्छ भने तपाईँ घरबाट बाहिर निस्किने बित्तिकै तपाईँ भाइरस सङ्क्रमित हुने सम्भावना 100% हुन्छ। त्यसैले सरकारले गरेको लकडाउनलाई पूर्ण रूपमा पालना गरेर घरभित्रै बस्न हामी पनि पटक पटक आग्रह गरिरहेका छौँ। अब यही बिचमा हामी केही बाँकी खबर पनि जोड्छौँ। लकडाउनको तेस्रो दिन बाराको निजगढ सहितका प्रमुख सहर सुनसान छन्। सरकारको निर्देशनको पूर्ण पालना गर्दै मानिसहरूले कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणको प्रयासलाई साथ दिएका छन्। लकडाउनको अवज्ञा गर्दै बिना काम हिँडडुल गर्ने र सवारी साधन चलाउनेहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
रातिसम्म 50वटा ट्रक अनि अरू यो 20-25वटा मोटरसाइकल होल्डमा लिएको छ। राति चाहिँ धेरै 4-5 घन्टा राखेर पछि ट्राफिकको इन्सपेक्टर साहबसँग समन्वय गरेर लास्टमा 1500-1500 रुपियाँ फाइन गरेर राति हामीले 12 बजी छाड्छौँ।
बाराको निजगढ नगरपालिकाभित्र एउटा ओडाबाट अर्को ओडामा जान समेत रोक लगाइएको छ। जनप्रतिनिधिले यसलाई उदाहरणीय मानेका छन्।
हो, जथाभावी मान्छेहरू हिँड्नलाई चाहिँ रोक्या हो।
यहाँ चाहिँ अहिले मोटरसाइकलवालाहरू यो फोकटिया घुम्ने आउने होइन, मास्तिरबाट चाहिँ यहाँ चोकमा चाहिँ के भयो कस्तो भयो भनेर हेर्न आउने चाहिँ त्यो मोटरसाइकलवालाहरूलाई चाहिँ यो यहाँ सुरक्षाकर्मीहरूले चाहिँ मतलब अरू रोक्न सकेनन्।
जस्तो धेरै त्यो बाटोहरूमा ठाउँ ठाउँमा रोक्ने काम चाहिँ नगरौँ, एक ठाउँमा रोकिदिउँ। अनि इमर्जेन्सी पऱ्यो, भोलि एम्बुलेन्स जानु पऱ्यो भने त्यसले चाहिँ अप्ठ्यारो पार्छ भनेर अनुगमनको क्रममा हिँडिरहँदाखेरि देखेका अब अप्ठ्याराहरूलाई चाहिँ यसरी सुधारौँ भन्ने हिसाबले सुझाव दिँदै दिँदै हिँडेका छौँ। अनि।
सम्भावित जोखिम नियन्त्रणका लागि नगरले स्वास्थ्य संस्थामा जनसङ्ख्याको चाप अनुसार सघन उपचार कक्ष र आइसोलेसनको पर्याप्त व्यवस्था मिलाएको छ।
क्वारेन्टाइन मतलब डेस्क पनि मतलब तयार गरेर, किनभने भोलि यो लकडाउन छुट्दै गर्दाखेरि पनि ती समस्याहरू आउन सक्छन्। त्यसले गर्दा उद्योग वाणिज्य सङ्घमा चाहिँ 20 देखि 25 अथवा 50सम्म कति सकिन्छ अहिले तत्कालको लागि हामी गरेर चाहिँ रेडी बस्ने भन्ने खालको कुराहरू पनि भएको छ।
कलैया तथा जितपुर सिमरा उपमहानगरपालिका सहित 16वटै स्थानीय तह लकडाउनको तेस्रो दिन पनि सुनसान देखिएका छन्। लकडाउनलाई कार्यान्वयन गराउन सुरक्षाकर्मीलाई ठाउँ ठाउँमा खटाइएको छ भने कतिपय स्थानमा सुरक्षाकर्मीले माइकिङ गर्दै घरभित्रै बस्न आग्रह गरिरहेका छन्। वीरगञ्जमा लकडाउनको समयमा कालोबजारी गर्ने एक औषधि पसले कारवाहीमा परेका छन्। बजारमा 35 रुपियाँमा उपलब्ध हुने ग्लोभ्स 50 रुपियाँमा बेचिरहेको अवस्थामा घण्टाघर छेउमा रहेको सुरेश मेडिकल हलका सञ्चालकलाई प्रशासनले कारवाही गरेको हो। सञ्चालकलाई 20,000 रुपियाँ जरिवाना गराइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। आगामी दिनमा बढी मूल्य लिएर बेचेको भेटिएमा पसल नै सिलबन्दी गर्ने चेतावनी अनुगमन टोलीले दिएको छ। लकडाउनको समयमा कालोबजारी गर्नेमाथि प्रहरीले निगरानी बढाइरहेको प्रशासन कार्यालयले जनाएको छ। प्रशासनको टोलीले तरकारी बजारको पनि अनुगमन गरेको छ। चैती नवरात्रको अवसरमा सप्तरीको छिन्नमस्ता गाउँपालिका स्थित सखडेश्वरी छिन्नमस्ता भगवती शक्तिपीठमा देश एवं विश्व कल्याणार्थ विशेष पूजा आजा सुरु भएको छ। शक्तिपीठका पीठाधीशका अनुसार नेपाल तथा विश्वभर नै कोरोना भाइरसको सन्तास रहेकाले यस वर्ष पुजारीहरूद्वारा नै विशेष पूजाआजा गरिएको हो। विगत वर्षमा भव्य पूजाआजा हुँदै आएको भए पनि यो वर्ष भाइरसको त्रासका कारण पुजारीले मात्रै पूजा, दुर्गा सप्तशती पाठ तथा कोरोना महामारी निर्मूलको कामना गर्दै दैनिक हवन गरिरहेका छन्। छिन्नमस्तामा कोरोना त्रासका कारण सर्वसाधारणलाई भने पूजाआजा गर्न रोक लगाइएको छ। स्थिति साम्य नभएसम्म शक्तिपीठमा पूजाआजामा रोक लगाइएको हो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब पालो दुनियाँको खबरको।
कोरोना भाइरसका कारण बुधबारसम्म दक्षिण एसियाली मुलुकमा पनि 28 जनाको मृत्यु भएको छ। 2001 जनामा संक्रमण भेटिएको छ। सार्क मुलुकहरूमध्ये सबैभन्दा बढी संक्रमित पाकिस्तानमा भेटिएका छन्। हालसम्म पाकिस्तानमा 1093 जनामा संक्रमण देखिएको छ। संक्रमणबाट 8 जनाको मृत्यु भएको छ। भारतमा 665 जनामा संक्रमण भेटिएको छ भने मृत्यु हुनेको संख्या 16 पुगेको छ। बंगलादेशमा 5 जनाको मृत्यु भएको छ भने 39 जना संक्रमित भएका छन्। अफगानिस्तानमा 2 जनाको मृत्यु भएको छ भने 84 जना संक्रमित भएका छन्। श्रीलङ्का, मालदिप्स, नेपाल र भुटानमा अहिलेसम्म कसैको पनि मृत्यु भएको छैन। श्रीलङ्कामा 102 जना, मालदिप्समा 13, नेपालमा 3 र भुटानमा 2 जनामा संक्रमण देखिएको छ। भुटानमा संक्रमण देखिएका दुवैजना विदेशी हुन्। G7 राष्ट्रको संयुक्त वक्तव्यमा वुहान भाइरस शब्द राख्ने अमेरिकी प्रस्ताव अस्वीकृत भएको छ। कोरोना भाइरसलाई वुहान भाइरस भनिनुपर्ने र कोरोना भाइरस फैलनुको कारण चीन भएको वक्तव्यमा उल्लेख गरिनुपर्ने प्रस्ताव बैठकले पारित नगरेको हो। बैठकमा अमेरिकी विदेश मन्त्री माइक पोम्पेओले वुहान भाइरस शब्द राखिनुपर्ने अडान राखेपछि G7 को बैठक संयुक्त वक्तव्य जारी नगरी सकिएको छ। बुधबार G7 राष्ट्रका विदेश मन्त्रीबीच भिडियो सम्मेलन भएको हो। बैठकमा कोरोना विरुद्ध एक भएर लड्ने विषयमा भने सहमति भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरसलाई क्षेत्रीय र जातीय रूप दिँदै आएका छन्। उनले कोरोना भाइरसलाई चिनिया भाइरस भन्ने गरेका थिए। विश्व स्वास्थ्य संगठनले समेत ट्रम्पको भनाइमा आपत्ति जनाउँदै आएको छ। अबको पालो एभिन्युज एट स्पोर्ट्सको।
क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नामिबियामा वैशाख 8 गतेदेखि हुने भनिएको नेपाल समेत सम्मिलित त्रिदेशीय श्रृङ्खला स्थगित भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले कोरोना भाइरस संक्रमण जोखिमका कारण 30 जुनभन्दा अघिका सबै खेल स्थगित गरेको हो। अहिलेको विषम परिस्थितिको मूल्याङ्कन गर्दै सम्बन्धित सरकार र सरोकारवालाहरूसँगको सल्लाहमा खेल स्थगित गरेको आईसीसीले जनाएको छ। लिग 2 अन्तर्गत नेपालले नामिबिया र स्कटल्यान्डसँग वैशाख 8 देखि 17 गतेसम्म 4वटा एक दिवसीय खेल खेल्ने कार्यक्रम थियो। कोरोना भाइरस संक्रमणको त्रास बढेपछि यसअघि क्यानले उक्त प्रतियोगिता लक्षित राष्ट्रिय टोलीको बन्द प्रशिक्षण स्थगित गरेको थियो। जुनमै हुने भनिए पनि मिति तय नगरिएको पपुवा न्युगिनीमा हुने नेपाल र युएई बीचको त्रिदिवसीय श्रृङ्खलाबारे भने आईसीसीले कुनै निर्णय गरेको छैन। त्यस लगत्तै जुलाईमा स्कटल्यान्डमा नामिबिया समेत सम्मिलित त्रिदिवसीय श्रृङ्खला खेल्ने तालिका छ। तर अब यी सबै खेल स्थगित हुने सम्भावना बढेको छ। लिग 2 को अङ्क तालिकामा नेपाल 4 खेलमा 4 अङ्कसहित छैठौं स्थानमा छ। नामिबिया सातौं, ओमान, अमेरिका र स्कटल्यान्ड क्रमशः पहिलो, दोस्रो र अन्तिम स्थानमा छन्। अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।
नमस्कार।